आजको यस सेवामा सहभागी भइरहनुभएका सबै प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीहरूको जीवन सधैँ एक समान हुँदैन। कतिचोटि विभिन्न समय परिस्थितिको कारणले त कतिचोटि हामीहरूको आफ्नै गल्तीको कारणले हामीहरूले विभिन्न प्रकारका समस्याहरू भोग्दछौँ अनि हामीहरूको जीवन यस्तो मोडमा पनि आइपुग्छ र हामीहरू यो कुरा सोच्न लाग्दछौँ कि यस्तो नभइदिएको भए हुन्थ्यो। अनि कहिलेकाहीँ त यस्तो लाग्छ यो जीवनको कामै छैन, म बिग्रिएँ, म सकिएँ, अथवा कहिलेकाहीँ लाग्छ कि यो जीवन फेरि पछाडि फर्किएर सुरुदेखि फेरि सुरु गर्न पाएको भए कति राम्रो हुन्थ्यो होला। अनि कतिचोटि यस्तो पनि लाग्न सक्छ यो जीवन यदि घडी भइदिएको भए त्यो सुईलाई फेरि पछाडि फर्काएर राम्रो भएको समयबाट फेरि राम्रोसँग यसलाई सुरु गर्ने थिएँ, अथवा यो कुनै एउटा सामान भइदिएको भए फेरि पहिलाकै अवस्थामा ल्याएर अब चाहिँ नबिग्रिने गरिकन राम्रोसँग यो जीवनलाई चलाउने थिएँ। तर सधैँ सोचेको जस्तो हुँदैन। अनि जीवनको सबै परिस्थितिमा यो सम्भव त नहोला, तर परमेश्वरसँगको हाम्रो सम्बन्धको बारेमा परमेश्वरले के भन्नुहुन्छ आज हामी त्यो विषयमा हेर्नेछौँ। अगमवक्ता यर्मियाको पुस्तक 18 अध्यायको 1 देखि 6 सम्म आज हामी हेर्नेछौँ। तपाईँहरूसँग धर्मशास्त्र बाइबल छ भनेदेखि मसँग पल्टाउन सक्नुहुन्छ। यर्मिया 18 को 1 देखि 6 सम्म यहाँ यसरी लेखिएको छ, यर्मिया कहाँ आएको परमप्रभुको वचन। यो पुरानो संस्करणमा कुमाले र माटो भनेर लेखिएको छ। नयाँ संस्करणमा चाहिँ यसको शीर्षक कुमालेको घरमा भन्ने हुन सक्छ। मैले पुरानो संस्करणबाट पढ्न लागेको छु। यर्मिया 18 को 1 मा यसरी लेखिएको छ, यर्मिया कहाँ आएको परमप्रभुको वचन, उठ तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो कुरा सुनाउने छु। यसैले म कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको थियो। बनाइरहेको माटोको भाँडो कुमालेको हातमा बिग्रियो। आफैले मन गरेको अनुसार त्यसले त्यो फेरि अर्को बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा त्यस्तै छस्। परमेश्वरले कुमालेको घरमा कुमाले र माटोको यो उदाहरणबाट परमेश्वर र मानिसको सम्बन्धको बारेमा यर्मिया अगमवक्ता मार्फत इजरायलको घरानालाई यो सन्देश दिनुहुन्छ। यर्मिया अगमवक्ता चाहिँ यरूशलेमको बाहिरी भागको अनातोत भन्ने गाउँमा त्यहाँनिर बस्ने एकजना पुजारी परिवारका सदस्य हिल्कियाको छोरा थिए। अनि विशेष गरिकन बेबिलोनको कैदमा पर्न अघि यहुदाका मानिसहरूको अनाज्ञाकारिताको कारणले, उनीहरूको अविश्वासको कारणले, उनीहरू परमेश्वरबाट तर्किगएको कारणले गर्दा उनीहरूमाथि आइपर्ने दण्डको अगमबाणी गरेका यर्मियाले यस खण्डमा परमेश्वरको अनुग्रहको बारेमा पनि उल्लेख गरेको हामी पाउन सक्दछौँ। यर्मिया 18 अध्यायभन्दा अगाडि हामीले 17 अध्यायमा हेऱ्यौँ भने यहुदाको घरानाको पापको बारेमा अनि त्यो पापको दण्ड परमेश्वरले दिनुहुने विषयमा बताइएको छ। विशेष गरी तीन प्रकारका पापहरूको बारेमा 17 अध्यायमा उल्लेख गरिएको छ। एउटा चाहिँ हो मूर्ति पूजा। परमेश्वरबाट अलग भएर, परमेश्वरबाट टाढा भएर उनीहरूले बाल देवता र असेराको मूर्ति पूजा गर्ने र यसमा आफ्ना छोराछोरीहरू समेतलाई लगाएको हामी पाउँदछौँ। यर्मिया 17 को 2 मा पढ्यौँ भनेदेखि यसरी लेखिएको छ, झ्याम्म परेका रुखहरू नेर र अलगा डाँडाहरूमा भएका आफ्ना वेदीहरू र असेराका खम्बाहरू तिनीहरूका छोरा छोरीहरूले पनि स्मरण गर्दछन्। उनीहरू आफू मात्र होइन तर छोराछोरीहरू पनि यही मूर्ति पूजाका कुराहरूतिर संलग्न भएको कुरा यहाँ उल्लेख गरिएको छ, जुन कुरा परमेश्वरले मन पराउनुहुन्न अनि उहाँले घृणा गर्नुहुन्छ। त्यति मात्र होइन, आफ्ना छोराहरूलाई समेत बाल देवताको अघि आगोमा होमबलि चढाउने गरेको कुरा पनि हामीले यर्मिया 19 को 4 र 5 मा पढ्यौँ भने त्यहाँनिर पाउँदछौँ। यर्मिया 19 को 4 र 5, किनकि तिनीहरूले मलाई त्यागेका छन् र त्यो ठाउँ विदेशी देवताहरूको ठाउँ बनाएका छन्। तिनीहरू आफूले तिनीहरूका पिता पुर्खाहरूले र यहुदाका राजाहरूले नचिनेका अरू देवताहरूका लागि बलिदानहरू जलाएर तिनीहरूले यस ठाउँलाई निर्दोषहरूको रगतले भरेका छन्। तिनीहरूले छोराहरूलाई यस देवताको लागि आगोमा होम बलि चढाउनलाई बाल देवताका अलगा अलगा ठाउँहरू बनाएका छन्, जुन गर्नलाई मैले न त भनेको थिएँ, न सोचेको थिएँ, न मेरो मनमा कहिले यस्तो कुरा पसेको थियो। कसरी यहुदाका मानिसहरू यस्तो प्रकारको घिनलाग्दो पापमा उनीहरू परेको कुरा यहाँनिर उल्लेख गरिएको छ। यो मूर्ति पूजाको पाप हो भने अर्को चाहिँ यहाँनिर उल्लेख गरिएको चाहिँ धन सम्पत्ति र भोग विलासका पापको कुरा। उनीहरूले मानिसबाट पाउने सुख, उनीहरूले परमेश्वरबाट पाउने सुख र शान्तिका कुराहरूलाई धन सम्पत्ति र मोज मस्तीका कुराहरूमा साटेका थिए। हामीले यर्मिया 17:3 हेऱ्यौँ भनेदेखि त्यहाँ लेखिएको छ, देशमा भएको मेरो पर्वत र तिमीहरूका सबै धन सम्पत्ति तिमीहरूका अलगा अलगा ठाउँहरू सहित तिमीहरूको देशभरिका पापको कारण ती लुटिनलाई म दिनेछु। यहाँ हामीले यो बुझ्न सक्दछौँ उनीहरू कसरी धन सम्पत्तिको कुराहरूमा फसेको। त्यसै गरिकन अर्को तेस्रो प्रकारको पापको बारेमा यहाँ उल्लेख गरिएको छ, त्यो चाहिँ हो आफैमाथि भर पर्ने, मानिसहरूमाथि भर पर्ने अनि मानिसहरूको शक्तिमाथि भर पर्ने कुरा। यर्मिया 17:5 यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। यहाँ हामीले देख्न सक्दछौँ जुन अहिले कुमालेको घरमा माटो र कुमालेको जुन उदाहरणबाट परमेश्वरले यर्मिया मार्फत जुन सन्देश दिनुहुन्छ, योभन्दा अगाडिको सन्दर्भमा चाहिँ हामीले देख्न सक्दछौँ कि परमेश्वरले चुन्नुभएका मानिसहरू यो तीन प्रकारको पापका कुराहरूमा फँसेको, एउटा मूर्ति पूजाको पाप, धन सम्पत्तिमा लिप्त भएर बस्ने र परमेश्वरका कुराहरूलाई उनीहरूले मोज मस्तीका कुराहरूमा साट्ने, अनि त्यसै गरी तेस्रो पाप चाहिँ मानिसमाथि भर पर्ने, मानिसको शारीरिक शक्तिमाथि भर पर्ने, आफै म नै केही गर्न सक्छु, म नै हुँ सर्वेसर्वा भन्ने प्रकारको जुन पाप थियो, त्यो पापको कारण अब उनीहरूमाथि दण्ड ल्याउने निश्चय परमेश्वरले गर्नुभयो। तर परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। उहाँले यो प्रकारको योजना पनि बनाउँदै हुनुहुन्छ। यदि परमेश्वरका जनहरू, परमेश्वरबाट तर्किएर गएका जनहरू पश्चातापी भइकन परमेश्वरकोतिर फर्केर आउँदछन् भनेदेखि उनीहरूको लागि परमेश्वरले कस्तो प्रकारको अनुग्रह गर्नुहुन्छ भन्ने कुरा यर्मिया मार्फत कुमाले र माटोको सम्बन्धद्वारा परमेश्वरले यो सन्देश दिनुभएको छ। त्यसकारण आज हामीले हेर्न लागेको सन्देश चाहिँ हो कुमाले र माटोको सम्बन्ध। कुमाले र माटोको सम्बन्ध। सृष्टिकर्ता परमेश्वर र उहाँले सृष्टि गर्नुभएका मानिसहरू बीचको सम्बन्धको बारेमा प्रस्ट्याउनका लागि कतिचोटि माटोको भाँडो अनि कुमालेको उदाहरण दिएका हामी पाउँदछौँ। हिब्रू बाइबलमा लेखिए अनुसार चाहिँ 30 पटकभन्दा पनि बढी यो उल्लेख गरिएको कुरा हामी पाउँदछौँ। अहिले भर्खरै पढेको यो खण्ड यर्मिया 18 अध्यायको 1 देखि 6 सम्म हेर्दाखेरि हामी यहाँ तीनवटा मुख्य कुराहरू पाउँदछौँ। एउटा हो कुमाले, अर्को माटो अनि अर्को चाहिँ चक्का। कुमाले, यसले परमेश्वरको कुरालाई प्रतिनिधित्व गर्दछ। कुमाले परमेश्वर हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ अनि निपुण कारिगर। हामी यहाँ कुनै संयोगले अथवा भाग्यले वा दुर्भाग्यले यहाँ बनिएका, यहाँ आएकाहरू होइनौँ। हाम्रो जीवन सर्वशक्तिमान परमेश्वरको हातमा छ। उहाँ केवल सृष्टिकर्ता मात्र हुनुहुन्न, उहाँ हामीहरूको पिता, हामीहरूको बुवा, हामीहरूको अब्बा बनिकन उहाँले आफ्ना छोराछोरीहरूको वास्ता गर्नुहुन्छ। यशैया अगमवक्ताले 64:8 यसरी बताएको छ। यशैया 64:8, तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, तपाईँ हाम्रा पिता हुनुहुन्छ। हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। यसरी यशैया अगमवक्ताले पनि यही कुरा बताउँदछ, परमेश्वर कुमाले हुनुहुन्छ, हामी उहाँका हातका कार्यहरू हौँ।
उहाँ कुमाले हुनुहुन्छ भनेदेखि कुमालेले जब त्यो माटोको भाँडो बनाउँदछ, कुमालेसँग पहिल्यैबाट एउटा विशेष योजना हुन्छ। त्यसै गरिकन परमेश्वरसँग पनि हामी सबैको लागि विशेष योजना छ। प्रत्येक माटोको ढिक्काबाट के बनाउने भनेर कुमालेले पहिला नै कुमालेको दिमागमा त्यो चित्र आइसकेको हुन्छ। माटोलाई थाहा छैन पछि गएर के बन्ने हो, तर कुमालेलाई पहिला नै थाहा हुन्छ। कुमालेलाई यो माटोको ढिक्काबाट के बनाउने भन्ने कुरा थाहा नभइकन आफूले माटो बनाउने ठाउँमा, त्यो माटोको सामग्री बनाउने ठाउँमा कुमालेले काम गर्नु सुरु गर्दैन। त्यसै गरिकन परमेश्वरले पनि हामी के बन्ने हो त्यो अघिबाटै देख्नुहुन्छ अनि त्यसको सुरु अनि अन्त्य सबै कुरा उहाँलाई थाहा छ। त्यसैले गर्दाखेरि पावलले निश्चयताका साथमा फिलिप्पीहरूलाई यसो भन्दछ। पावलले लेखेको पत्र फिलिप्पीको 1 अध्यायको 6 पदमा हामीहरूले यो पाउन सक्दछौँ। मलाई यो दृढ विश्वास छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। उहाँले बिग्रिएको भत्किएको भाँडोलाई काम नलाग्ने भनेर त्यसै फाल्नुहुन्न, तर त्यसलाई फेरि आफूले मन गरेको अनुसार अर्को भाँडो उहाँले बनाउन सक्नुहुन्छ। उहाँले आफ्नो इच्छा अनुसार हाम्रो जीवनको लागि बनाउनु भएको योजना ठिक समयमा पुरा गर्नका लागि उहाँले धैर्यताका साथमा निरन्तर काम गरि नै रहनुहुन्छ। यो त बिग्रियो, योबाट अब काम छैन यो भनेर उहाँले त्यसलाई फाल्नुहुन्न। तर कतिचोटि हामीलाई लाग्छ, किन मेरो जीवनमा यो प्रकारको अवस्था, अथवा किन मलाई परमेश्वरले चाहिँ त्यस्तो बनाउनु भएन अथवा यस्तो बनाउनु भएन, हामीलाई विभिन्न प्रकारका ती प्रश्नहरू लाग्दछ। तर पावलले रोमीहरूलाई लेखेको पत्र 9 अध्यायको 20 र 21 पदमा हामीले हेऱ्यौँ भने त्यहाँबाट हामीले यो कुरा जान्न सक्दछौँ कि परमेश्वर सार्वभौम हुनुहुन्छ। रोमी 9:20 तर मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? यहाँबाट हामी देख्न सक्दछौँ परमेश्वर कुमाले हुनुहुन्छ। परमेश्वरसँग हामी प्रत्येकको लागि असल असल योजना छ अनि परमेश्वरले जब काम गर्नुहुन्छ उहाँ चाहिँ सबै कुरामाथि सार्वभौम हुनुहुन्छ। उहाँले आफूले मन गरेको अनुसार बनाउनुहुन्छ। तर यसको मतलब यो होइन उहाँले जे पायो त्यही, जस्तो पायो त्यस्तो गरिकन बनाउनुहुन्छ होइन। उहाँसँग योजना छ अनि त्यही अनुसार उहाँले हामीलाई बनाउनुहुन्छ। अब दोस्रो कुरा हामी हेर्नेछौँ माटो। अनि यो माटोले चाहिँ तपाईँ अनि मलाई अर्थात् हामी मानिस जातिलाई जनाउँदछ। त्यो बेलामा चाहिँ इस्राएलको घरानालाई माटो भनेर बुझाइएको थियो। हामी कुमालेको हातमा भएको माटो हौँ। भजन सङ्ग्रहमा भएको भजन 103:14 यसरी लेखिएको छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। अब हामी एकचोटि उत्पत्ति 2 अध्यायको 7 जाउँ, जहाँ यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। मानिस त केवल धुलो हो, मानिस त केवल माटो हो, माटोबाट नै मानिस बनाइएको हो। धर्मशास्त्रले कति प्रष्टसँग हामीलाई बताउँदछ हामी चाहिँ धुलो मात्र हौँ। तर कुमालेले त्यही धुलोमा केही पानी, आवश्यकता अनुसार पानी मिसाउँदछ अनि त्यहाँबाट माटोको एउटा ढिक्का बनाउँदछ, मलिलोसँग माटोको ढिक्का बनाउँदछ, माटोलाई मुछ्दछ अनि आफूलाई मन परे अनुसारको भाँडो, आफूले इच्छा गरे अनुसारको भाँडो बनाउँदछ। पानीले पवित्र आत्मालाई जनाउँदछ, धुलोले मानिसलाई जनाउँदछ। त्यसरी नै कुनै महत्त्व नभएको तुच्छ धुलोलाई कुमालेले पानी मिसाएर कामलाग्दो भाँडो बनाए झैँ परमेश्वरले हामीलाई पवित्र आत्मा हालिदिनु भएर उहाँको मन अनुसारको भाँडो बनाउँदै हुनुहुन्छ। उहाँको मन अनुसारको भाँडो बनाउँदै हुनुहुन्छ। पावलले एफिससमा भएका मण्डलीलाई लेखेको पत्र दोस्रो अध्यायको 10 पदमा यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। माटो चाहिँ कुमालेको हातमा नपरुन्जेल आफै केही पनि बन्न सक्दैन। कुमालेको हातमा सुम्पिन पर्दछ। माटो आफैले केही पनि गर्न सक्दैन, तर जब कुमालेको हातमा पर्दछ अनि त्यसबाट आकर्षक अनि कामलाग्दो भाँडो बन्दछ। त्यसकारण माटो आफैले त्यसमा गर्व गर्ने ठाउँ छैन। प्रभु येशूले एउटा दृष्टान्त बताउनु भएको छ। यूहन्ना 15 अध्यायको 1-6 मा हामीले त्यहाँ पढ्दाखेरि पाउँछौँ साँचो दाखको बोट र हाँगाहरू। यूहन्ना 15 अध्यायमा हामी हेरौँ। यूहन्ना 15 अध्यायको 1-6 मा यहाँ यसरी लेखिएको छ, साँचो दाखको बोट म हुँ औ मेरा पिता किसान हुनुहुन्छ। ममा फल नफल्ने हरेक हाँगालाई उहाँले छाँट्नुहुन्छ औ फल फल्ने हरेक हाँगालाई झन बढ्ता फल फलोस् भनी उहाँले छिमोल्नुहुन्छ। मैले तिमीहरूलाई बोलेका वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट मै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। जो ममा रहन्छ र म त्यसमा, त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र सुकिहाल्छ औ मानिसहरूले तिनलाई बटुलेर आगोमा फालिदिन्छन् र ती सल्किहाल्छन्। यहाँ हामी देख्न सक्दछौँ हामीहरू चाहिँ हाँगाहरू हौँ। हाँगाले फल फलाउँदछ, तर त्यो फल फलाउनका लागि हाँगा दाखको बोटमा रहनु जरुरी छ। त्यसै गरी माटोबाट असल असल आकर्षक कामलाग्दो भाँडोहरू बनिन सक्दछ, तर कुमालेको नियन्त्रणमा त्यो हुन पर्दछ। पावलले कोरिन्थीहरूलाई लेखेको दोस्रो पत्र 4 अध्यायको 7 पदमा यसरी बताउँदछ। दोस्रो कोरिन्थी 4 अध्यायको 7 पद, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। सर्वश्रेष्ठ शक्ति हामीहरूको होइन तर परमेश्वरको हो। कुमालेले चाहे अनुसार माटो नरम भएमा त्यसबाट राम्रो भाँडो, कामलाग्दो भाँडो बनिन्छ, तर यदि त्यो माटो साह्रो भयो भने त्यसबाट काम लाग्ने भाँडो कुमालेले बनाउनलाई अप्ठ्यारो हुँदछ, त्यो भाँडो बिग्रिँदछ। त्यसै गरी कतिचोटि माटो साह्रो भएको कारणले कामलाग्दो भाँडो नबनेको जस्तै हामीहरूको जीवनमा पनि त्यो माटोलाई साह्रो पार्ने कतिवटा कुराहरू हुँदछ। हामीहरूको हृदयको कठोरता, हामीहरूको हटिपन, अनाज्ञाकारिता अथवा परमेश्वरबाट पाउने शान्तिका कुरालाई संसारबाट पाउने सुख शान्ति मोज मस्तीका कुराहरूसँग जब साट्दछौँ अनि हामी कामलाग्दो भाँडो बन्न सक्दैनौँ। जब माटो साह्रो हुँदछ कुमालेले त्यसलाई फुटाउन पर्छ अनि त्यसमा पानी हाल्दै, त्यसलाई भिजाउँदै, त्यसलाई मुछ्दै काम लाग्ने भाँडो बनाउनु पर्दछ। परमेश्वरले त्यसरी नै हामीहरूलाई त्याग्नुहुन्न, तर परमेश्वरले फेरि पनि पानीले भिजाएर, जसरी कुमालेले पानीले भिजाएर मलिलो बनाइकन अर्को भाँडो बनाउन सक्दछ, परमेश्वरले हामीलाई पवित्र आत्माले भिजाएर हामीलाई काम लाग्दो भाँडो बनाउनुहुन्छ। के तपाईँ त्यसरी नै पवित्र आत्माले भिजेर मलिलो माटो बन्न तयार हुनुहुन्छ? विचार गरौँ। माटोबाट भाँडो तयार गरेपछि त्यसलाई अझ बलियो अनि त्यसको अन्तिम रूप दिनका लागि त्यसलाई आगोको भट्टीमा लगेर पोल्न पर्दछ। तर यदि त्यो माटोमा ढुङ्गा अनि हावाको छिद्रहरू, हावाको प्वालहरू छिरेको छ भने त्यसलाई भट्टीमा पोल्दाखेरि त्यो पड्किन्छ अनि बिग्रिन पुग्दछ। त्यो ढुङ्गा र हावाको गिर्खा केलाएर राम्रो र मलिलो माटो भएपछि मात्र कुमालोले भाँडो बनाउन सुरु गर्दछ। त्यसै गरी माटोमा छिर्ने हावाको छिद्रा जस्तै, हावाको त्यो गिर्खा जस्तै गरी हाम्रो जीवनमा छिर्ने पापको कारणले, हाम्रो जीवनमा छिर्ने पापको कारणले कतिचोटि हामीलाई नाश विनाशको बाटोतिर लैजान सक्दछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीहरूलाई त्यो ढुङ्गा र हावाको छिद्रोको रूपमा लुकेर रहेको, माटोमा लुकेर रहेको जस्तै गरी हामीहरूको जीवनमा रहने, हामीहरूको जीवनमा पस्ने त्यस्ता पापहरूबाट हामीलाई बचाउनका लागि उहाँले योजना बनाउनु भयो। उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई क्रुसमा बलि हुनका लागि दिनुभयो अनि उहाँले हाम्रो सबै पाप र अधर्महरू पखालिदिनु भयो र हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भयो। उहाँ क्रुसमा मर्नुभयो अनि मरेकाहरूबाट फेरि जी उठ्नुभयो र उहाँ पिताको दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ र उहाँले फेरि हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ। अनि अहिलेलाई उहाँले हामीलाई पवित्र आत्मा बैनाको रूपमा दिनुभएको छ। यही पवित्र आत्माले हामीहरूको यो माटोलाई मलिलो बनाउँदै परमेश्वरको निम्ति काम लाग्ने भाँडो बनाउँदछ। यशैया 48:10 हामीले हेऱ्यौँ भने यशैया अगमवक्ताले 48:10 यसरी लेखेको छ, हेर मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। लुकेको हावाको गिर्खाले भाँडोलाई बिगारे जस्तै हाम्रो जीवनमा कतिवटा पापका कुराहरू लुकेर बस्दछ अनि जसले हामीलाई विनाशतिर लिएर जाँदछ। हामीले ती पापहरूलाई स्वीकारिकन परमेश्वरको हामी फर्की आउनु पर्दछ। तर यदि हामीले त्यो पापहरूलाई लुकाएर नै राख्यौँ भने माटोमा छिरेको हावाको छिद्रले माटोको भाँडोलाई पोल्दाखेरि बिगारेको जस्तै गरिकन हामीहरूलाई विनाशतिर लिएर जाँदछ। हो, हामीहरूको जीवनमा त्यो कष्टको भट्टी भएर हामी जान पर्दछ। अनि हामीलाई कतिचोटि लाग्दछ अब म सिद्धिएँ, बिग्रिएँ, अब म काम नलाग्ने रहेछु। तर त्यो कष्ट, त्यो दुःख सधैँभरिको लागि होइन, किनभने कुमालेलाई थाहा छ मैले अब यसबाट कस्तो भाँडो बनाउने हो। अनि हामीहरूको जीवनमा पनि यस्ता विभिन्न प्रकारका समयहरू आउँदछ, विभिन्न प्रकारका दुःख, कष्ट, अभाव, अनि सधैँभरि एक समान अवस्थाहरू रहँदैन। परमेश्वरले हामीहरूको जीवनमा त्यो हुन दिनुहुन्छ, तर यसबाट अन्त्यमा उहाँले हामीलाई आकर्षक अनि अति काम लाग्दो भाँडो बनाउनुहुन्छ। जसरी कुमालेले आफूले चाहे अनुसारको भाँडो बनाउनलाई माटो चिन्दछ, यो प्रकारको माटोबाट मैले यस्तो प्रकारको भाँडो बनाउन पर्छ भनेर चिन्दछ, त्यसरी नै उहाँको पुत्रको रूप समान बनाउनलाई उहाँले हामीलाई चिन्नु भएको छ र नियुक्त गर्नुभएको छ भनेर पावलले रोमीहरूलाई लेखेको पत्र 8 अध्यायको 28 अनि 29 पदमा त्यो कुरा बताइएको छ। त्यो माटो चाहिँ कुमालेको चक्काको बीच भागमा रहन पर्दछ। माटो चाहिँ कुमालेको चक्काको, कुमालेले घुमाइराखेको चक्काको बीच भागमा रहन पर्दछ अनि त्यो माटोबाट असल भाँडो, कामलाग्दो भाँडो बनिँदछ। अब हामी तेस्रो कुरा हेर्दैछौँ, चक्का। त्यो चक्का चाहिँ हामीहरूको जीवन चक्र हो। यो चक्कालाई हामीहरूको जीवन चक्रसँग यसरी तुलना गर्न सक्दछौँ। कुमालेले आफ्नो नियन्त्रणमा, आफूले सन्तुलनमा राखेर ब्यालेन्समा हुने गरिकन त्यो चक्कालाई ठिकसँग कति स्पिडमा घुमाउनु पर्ने हो सोही अनुसार घुमाउँदछ। चक्काले हाम्रो जीवनलाई प्रतिनिधित्व गरिराखेको छ। कुमालेले चाहे अनुसारको भाँडो त्यो माटोबाट नबनुन्जेल त्यो चक्का घुमि नै रहन्छ अनि बन्दै गरेको त्यो माटोको भाँडोलाई कुमालेको नरम हातले कहाँनिर थिच्न पर्ने, कहाँबाट उठाउन पर्ने, कुन कुराले त्यो माटोको भाँडोलाई काट्न पर्ने, छाट्न पर्ने, कुट्न पर्ने, पिट्न पर्ने आदि इत्यादि कामहरू कुमालेले गर्दछ। हाम्रो जीवनमा पनि त्यसरी नै सुख दुःखका कुरा, प्रशस्तता, अभावको कुरा, सङ्कष्ट, खेदो, सतावट आदि त आइपर्छ नै र यो नै जीवनको चक्र हो। तर चक्काको बीचमा कुमालेको नियन्त्रणमा भएको माटो चाहिँ ख्रीष्टलाई हामीले हाम्रो जीवनको केन्द्रबिन्दु बनाएका छौँ भने यो माटोबाट अवश्य नै काम लाग्ने भाँडो बन्दछ। जीवनमा आइपर्ने ती सङ्कष्ट र खेदो र सतावटका कुराहरूले हामीलाई अलिकति पनि ढलफल गर्न दिँदैन।
माटोबाट कामलाग्दो भाँडो नबनुन्जेलसम्म त्यो माटोलाई विभिन्न प्रकारले कुट्न पर्ने, काट्न पर्ने, छाट्न पर्ने हुँदछ। त्यसै गरी हामीले पनि यो जीवनमा विभिन्न प्रकारका समय भएर जान पर्ने हुँदछ। पत्रुसले लेखेको पहिलो पत्रको 1 अध्यायको 6 र 7 पत्रुसले यसरी बताउँदछ। पहिलो पत्रुस 1:6 र 7, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। 7 पद, आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। जसरी माटोको भाँडोलाई माटोबाट भाँडो बनाउँदा कुमालेले आफ्नो हातले त्यसलाई कहाँनिर थिच्न पर्ने, कहाँनिर काट्न पर्ने, कहाँनिर भत्काउनु पर्ने, कहाँनिर बनाउनु पर्ने कुमालेले त्यो गर्दछ। त्यसरी नै परमेश्वरले हामीहरूको जीवनमा कतिवटा कुराहरू नआउनु दिनुहुन्छ, तर हामी त्यसमा अतालिन नहुने रहेछ, किनभने यो चाहिँ थोरै समयको लागि हो। अनि जब यो कष्ट भएर हामी जाँदछौँ, परमेश्वरले हामीहरूलाई कामलाग्दो भाँडो बनाउनुहुन्छ। अब चक्कालाई कति स्पिडमा घुमाउने, माटोलाई के कति प्रेसर दिने भन्ने कुरा कुमालेको हातमा भए झैँ हाम्रो जीवनको चक्र पनि परमेश्वरको हातमा छ। माटो आफैले केही पनि गर्न सक्दैन, तर कुमालेको हातमा जब त्यो माटो हुँदछ अनि कुमालेले चाहिँ त्यो माटोबाट काम लाग्दो भाँडो बनाउँदछ। त्यसै गरी हाम्रो जीवनको सबै कुरा पनि परमेश्वरको हातमा हुन्छ। आफू कस्तो भाँडो बन्ने भन्ने कुरा माटोलाई थाहा हुँदैन, माटो स्वयंलाई थाहा हुँदैन, तर कुमालेलाई पहिलेबाटै थाहा हुन्छ। त्यसरी नै हाम्रो जीवनका सबै परिस्थितिलाई परमेश्वरले चलाउनुहुन्छ, हाम्रो भलाइको लागि नै चलाउनुहुन्छ। रोमी 8:28 पावलले भन्दछन्, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो चक्काले यसरी हामीहरूको जीवनलाई, हामीहरूको जीवन चक्रलाई जनाउँदछ। सधैँ एकै प्रकारको समय आउँदैन। जसरी त्यो समय चक्र अनुसार घुमिरहँदछ चक्का जस्तै गरिकन, कहिले सुखका कुरा, कहिले दुःखका कुरा, कहिले अभावका कुरा, कहिले प्रशस्तताका कुरा, कहिले खेदो सङ्कष्टका कुराहरू आउँदछ। तर हामी आफैले गरेका गल्तीका कारण, तर हामीले आफ्नै कमजोरीका कारण गरेका गल्तीहरूको लागि होइन, तर परमेश्वरले हामीलाई गर्नुभएको प्रेमको सन्देश मानिसहरूलाई बाँड्दाखेरि पनि दुःख कष्टहरू आइपर्दछ भने प्रभुका दासहरूले हामीलाई बताउँदछ, त्यसमा हामी रमाउन पर्दछ। किनभने परमेश्वरले हामीलाई हामीहरूको त्यो विश्वासलाई मूल्यवान ठान्नुहुन्छ र त्यो विश्वास साँचो प्रमाणित होस् भनिकन आगोबाट खारिएर जानलाई दिनुहुन्छ, ताकि येशू ख्रीष्ट प्रकट हुनुहुँदा महिमा, प्रशंसा र आदरको योग्य बनोस्। हामीले याद गर्नुपर्छ, चक्का सन्तुलित हुनका लागि त्यो केन्द्रबिन्दु एक ठाउँमा अड्काएर अनि त्यो चक्कालाई घुमाउनु पर्दछ। अनि जब चक्का नियन्त्रित हुँदछ अनि चक्काको बीच भागमा भएको माटोबाट कुमालेले आफूले मन गरेको अनुसार भाँडो बनाउन सक्दछ। आज हामीहरूको जीवनमा पनि जीवनको यो चक्र सन्तुलित हुन हो भने हामीहरूले पनि हामीहरूको जीवनको केन्द्रबिन्दु येशू प्रभुलाई बनाएको हुन पर्दछ। कतिचोटि हामीहरूको जीवनमा भएका पापका कारणले, त्यो पापलाई लुकाएको कारणले, त्यो पापलाई हामीले परमेश्वरको सामु स्वीकार नगरेको कारणले हामीहरूको माटो भत्किएको अवस्थामा, बिग्रिएको अवस्थामा हुन सक्दछ। कतिचोटि आफैमा भर परेको कारणले, कतिचोटि हामीले परमेश्वरबाट पाउने शान्ति र आनन्दका कुरालाई संसारसँगको शान्ति र आनन्दको कुरामा साटेको कारणले गर्दाखेरि हामी काम लाग्दो भाँडो बनिन सक्दैनौँ अनि त्यो भत्काउनु पर्ने हुन्छ, त्यो बिग्रिन पर्ने हुन्छ। तर हामीले याद गरौँ, परमेश्वरले हामीलाई अब काम नलाग्ने भाँडो भनेर त्याग्न चाहनुहुन्न, परमेश्वरले फाल्नुहुन्न, त्यसबाट फेरि पनि उहाँले अर्को काम लाग्ने भाँडो बनाउनुहुन्छ। हाम्रो परमेश्वर आफ्नो छोराछोरीहरूको वास्ता गर्नुहुन्छ, उहाँले बिग्रेको भाँडो भनेर त्यसै फाल्नुहुन्न। कुमाले र माटोको सम्बन्धलाई विचार गरिकन, कुमाले र माटोको यो सम्बन्धलाई विचार गरिकन आफ्ना पापलाई स्वीकार गरेर नम्रताका साथमा आफैलाई आफैलाई उहाँमा समर्पण गऱ्यौँ भने र उहाँतर्फ मन लगायौँ भने उहाँले फेरि बनाउनुहुन्छ। के तपाईँ त्यो माटो बन्न तयार हुनुहुन्छ जुन माटोलाई परमेश्वरले काम लाग्ने भाँडो बनाउँदै हुनुहुन्छ? हामीले यो सोचेका होला अब म काम लाग्दिनँ, हामीले सोचेको होला अब म बिग्रिएँ, हामीले सोचेको हुनसक्छ परमेश्वरले अब मलाई चलाउनुहुन्न। तर आज यर्मिया अगमवक्तालाई परमेश्वरले दिनुभएको सन्देश, जहाँ कुमाले र माटोको सम्बन्ध प्रस्ट्याइकन परमेश्वरले सन्देश दिनुभएको छ कि यदि हामी उहाँतर्फ फर्क्यौँ भने, आफ्ना पापहरूलाई नलुकाइकन स्वीकार गरेर, परमेश्वरको सामु स्वीकार गरेर, त्यसै गरी आफ्नो जीवनको सबै परिस्थितिमा ख्रिस्ट प्रभुलाई केन्द्रबिन्दु बनाएर उहाँलाई पहिलो प्राथमिकतामा राखेर यदि हामी उहाँतर्फ फर्किन्छौँ भने उहाँले हामीलाई फेरि बनाउनुहुन्छ। के तपाईँ त्यो माटो बन्न तयार हुनुहुन्छ? विचार गरौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। जय मसीह।